संघीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गर्दै नेपालको संविधान 2072ले समता र समावेशितामा आधारित समाजको परिकल्पना गरेको छ। यसलाई कार्यान्वयन गर्न संघीयतासहित विकेन्द्रित शासन व्यवस्था लागू गरिएको छ। यस क्रममा संघ, प्रदेश र स्थानीय तहका काम र अधिकारहरू स्पष्ट पारिएका छन्। सन् 2019देखि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयहरू अन्तर्गत प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम PLGSP सञ्चालनमा छ। स्थानीय सरकारको क्षमता अभिवृद्धि गरी दिगो, समावेशी र जवाफदेही सेवा प्रवाह र विकास निर्माण आम नागरिकसम्म पुर्याउने लक्ष्यसहित कार्यान्वयनमा ल्याइएको यस कार्यक्रमले स्थानीय तथा प्रदेशका जनप्रतिनिधि र कर्मचारीको क्षमता अभिवृद्धिमा जोड दिएको छ। यस कार्यक्रम अन्तर्गत स्थानीय तहमा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, नवप्रवर्तन साझेदारी कोष, स्वमूल्याङ्कन प्रणाली, सार्वजनिक वित्त व्यवस्थापन, सूचना प्रविधि र योजना तथा नीति निर्माणका क्षेत्रमा सहयोग पुर्याउँदै आएको छ। सुशासन, सार्वजनिक सेवा प्रवाह र स्थानीय आर्थिक विकासका क्षेत्रमा नवप्रवर्तनलाई प्रवर्धन गर्दै स्थानीय तथा प्रदेश तहहरूबीच, स्थानीय तहहरू एकअर्काबीच एवं स्थानीय तह तथा निजी क्षेत्रबीच सहकार्य र सहलगानी प्रवर्धनमा समेत कार्यक्रमले जोड दिएको छ। स्थानीय तहको क्षमता अभिवृद्धिलाई कार्यक्रमले उच्च प्राथमिकतामा राखेको छ। यस कार्यक्रमले नवप्रवर्तन अन्तर्गत स्थानीय पालिकाहरूलाई नवीन अवधारणा निर्माणमा प्रेरित गर्दै प्रतिस्पर्धात्मक रूपमा आर्थिक सहयोग उपलब्ध गराउँदछ। PLGSP स्थानीय तहहरूलाई असल अभ्यासका लागि प्रोत्साहित गर्ने, असल अभ्यास गरिरहेका पालिकाहरूको उक्त अभ्यासलाई प्रवर्धन तथा प्रचार प्रसार गर्ने गरिरहेको छ। जसअनुरूप PLGSP कर्णाली प्रदेश सरकार मुख्यमन्त्री कार्यालयको संयोजनमा कर्णाली प्रदेशका विभिन्न स्थानीय तहहरूमा कार्यान्वयन भइरहेको छ।
PLGSP कार्यक्रम अन्तर्गत नवप्रवर्धन साझेदारी कोष निर्देशिका 2078 सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जारी गरेको थियो। सो बमोजिम चाहिँ नवप्रवर्धन साझेदारी कोषका कार्यक्रमहरू कर्णाली प्रदेशका 79वटै पालिकामा हामीले सञ्चालन गरेका थियौँ PLGSP कार्यक्रम मार्फत। PLGSP मार्फत कर्णाली प्रदेशमा 12वटा परियोजनाहरू चाहिँ सञ्चालन भएका थिए नवप्रवर्धन साझेदारी कोष अन्तर्गत। त्यो मध्येको एउटा वीरेन्द्रनगर नगरपालिका, अर्को नारायण नगरपालिकामा पनि सञ्चालन भएको छ नवप्रवर्धन साझेदारी कोषको परियोजना।
कर्णाली प्रदेश दैलेख जिल्लास्थित नारायण नगरपालिकाले नगरको कृषि उत्थानका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। खास गरी बेमौसमी तरकारी खेती, फलफूल खेती, पशु तथा पन्छी पालन र माछा पालनका क्षेत्रमा भएका अभ्यासहरूले कृषकको जीवनस्तरमा अर्थपूर्ण सुधार देखिएका छन्।
नारायण नगरपालिकामा विशेष गरी चाहिँ यो सिजनेबल भेजिटेबल फार्मिङ को परियोजना सञ्चालन भएको छ। यसले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ त्यहाँको चाहिँ एकदमै वञ्चितमा परेको वर्गहरू, सबैभन्दा पछाडि परेको वर्गहरूलाई समेटेर चाहिँ सामुदायिक चाहिँ तरकारी खेतीहरू चाहिँ गर्नुभएको छ, जसले गर्दाखेरि चाहिँ नारायण नगरपालिकामा चाहिँ अफ सिजनमा चाहिँ तरकारीहरू चाहिँ भेजिटेबल फार्मिङ गरेर उहाँहरूले चाहिँ प्रोडक्सनहरू उत्पादकत्व बढाउनु भएको छ र त्यसले गर्दाखेरि नारायण नगरपालिकाभित्र पनि चाहिँ त्यो प्रोडक्सनले उत्पादनले चाहिँ बजारीकरणको रूपमा चाहिँ काम पाएको छ।
यो बेमौसमी तरकारी खेतीतर्फ चाहिँ हाम्रो राम्रो प्रतिफल निस्केको छ। जस्तो वीरेन्द्रनगर सुर्खेतको किचन गार्डनको रूपमा चिनिने दैलेख जिल्ला, त्यो पनि सदरमुकामको नगरपालिका नारायण नगरपालिका, यहाँ उत्पादन हुने बेमौसमी तरकारी चाहिँ सहजै बिक्री वितरण हुने भएको भएर हामीले यो क्षेत्रमा लगानी गऱ्यौँ र जसको प्रतिफल पनि एकदमै राम्रो छ। जस्तो उदाहरणको लागि एउटै सहकारीमा हेर्नुभयो भने वार्षिक 70 लाख बराबरको चाहिँ एउटा सहकारीले उत्पादन गरेर बेचिरहेको हाम्रै यहीँ नजिकैको एउटा सहकारी छ भने विभिन्न समूहहरूमा पनि बेमौसमी उत्पादनतर्फ कृषकहरू आकर्षित हुनुभएको छ। त्यस्तै वर्षे आलुतर्फ हामीले लगानी गरेका छौँ, त्यसको पनि राम्रै प्रतिफल भएको छ। यो वर्षे आलु उत्पादन तथा प्रवर्धनतर्फ चाहिँ हामीले नारायण नगरपालिकामा एकदमै ठुलो क्षेत्रमा रहेको बाँझो जमिनलाई चाहिँ हामीले सामूहिक खेती गरेर धेरै पालिकालाई अनुसरण गर्ने खालको क्रियाकलाप चाहिँ सञ्चालन गरेका छौँ।
जसले गर्दा चाहिँ कृषकको आय स्तर पनि वृद्धि भएको छ।
विगतमा चाहिँ 10-15 हजार मात्र हुन्थ्यो रे अन्य हिसाबले चाहिँ खेती गर्दाखेरि, तर अहिले चाहिँ त्यो टनेलमा चाहिँ तरकारी खेतीहरू चाहिँ लगाउँदाखेरि चाहिँ एक सिजनमा चाहिँ 40-50 हजार रुपियाँ पनि इन्कम गर्नुभएको छ भने यसले चाहिँ सिजनेबल भेजिटेबल फार्मिङले पनि जनताको चाहिँ जीवनस्तरलाई चाहिँ उकास्ने काम गरेको छ।
मैले मात्र नभएर हाम्रो कृषक समूहले नारायण नगरपालिकाबाट नवप्रवर्धन कार्यक्रमबाट हाम्रो 11वटा टनेल हामीले पायौँ। हामीले सर्वप्रथम त हामीले गोलभेडा लगायौँ, जस्तो अहिले हामीले लगाइरहेका छौँ। त्यसपछि काउली, बन्डा र अनि चाहिँ तिते करेला अनि काँक्रा, त्यस्तै अर्को के भन्छन् खुर्सानी, के त्यो अर्को भन्छन् डल्लो डल्लो खुर्सानी, खुर्सानी समेत लगाएर हामीले प्रयोग गऱ्यौँ। सबैबाट हामीले फाइदा पायौँ। हामीले चाहिँ तरकारी खेती सम्बन्धीमा सबै खुसी छौँ। आफूले खाएर आफूले चाहिँ सबै सदुपयोग गरेर किताब कापी कलम र औषधि उपचार समेत गरेर अरू आफूलाई चाहिँ चाहिने चाहिँ के भन्छन् लुगा रोटी समेत व्यवस्था भइरहेको छ, राम्रो छ। हजुर, वार्षिक हाम्रो चाहिँ 50-60 हजारसम्मको आम्दानी हुन्छ। हामी धेरै खुसी छौँ। म मात्र खुसी नभएर यो समूह सबै खुसी छ।
नारायण नगरपालिकामा चाहिँ इन्टिग्रेटेड टाइपको प्रोजेक्टहरू पनि छ, त्यसमा चाहिँ पशुपालनको कुराहरू पनि छ, सामुदायिक पशुपालनको कामहरू पनि गर्नुभएको छ, सुँगुर पालनको कुराहरू छ, त्यसै गरी चाहिँ कुखुरा पालनको कामहरू गर्नुभएको छ र कुखुरा पनि लोकल कुखुराहरू फार्मिङको कामहरू गर्नुभएको छ। लोकल कुखुरा चाहिँ पहिला चाहिँ बाहिरबाट चाहिँ निर्यात गर्नु पर्थ्यो अरे, अहिले त्यही नै उत्पादन हुने भएको भएर त्यसको चाहिँ बजार पनि त्यहीँ पाएको छ र ट्राउट माछाको पनि उहाँहरूले सुरुवात गर्नुभएको छ PLGSC मार्फत, त्यो पनि एकदमै राम्रो काम छ नगरपालिकाको लागि होइन। र त्यसै गरी चाहिँ अनि यो फलफुलहरूमा पनि सामूहिक त्यो बाँझो जमिनमा चाहिँ उहाँहरूले जुन फलफुल खेती गर्नुभएको छ, सुरुका दिनहरूमा चाहिँ त्यहाँको बासिन्दाहरू चाहिँ माइग्रेट भएर सुर्खेत अथवा अन्य जिल्लाहरूमा जानुहुन्थ्यो अरे, तर अहिले त्यहाँ सामूहिक रूपमा चाहिँ जुन फलफुल खेती सुरु गर्नुभएको छ त्यसले गर्दाखेरि गाउँमा पनि केही गरेर देखिन्छ भनेर उत्पादन सुरु भइसकेपछि चाहिँ माइग्रेसन भएर बाहिर गएको चाहिँ उहाँको कम्युनिटीहरू पनि फर्केर त्यही ठाउँमा चाहिँ अहिले चाहिँ बस्नु भएको छ।
स्थानीय जातको कुखुरा प्रवर्धन, साना सिँचाइ व्यवस्थापन, फलफुल खेती प्रवर्धन र सडकको दायाँ बायाँ चाहिँ हरियाली प्रवर्धन जस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छौँ।
कृषि जिल्ला कृषि विकास, त्यसपछि नारायण नगरपालिका, जिल्ला कृषि शाखा सबैले हामीलाई सहयोग गरेर तपाईँहरूले यस्तो गर्नुपर्छ भनेर सहयोग गर्नुभयो। त्यसपछि हामी पनि कृषकहरू पनि जागरुक भएर अनि लगायौँ सबैले। लगाइसकेपछि अब बाँझो जग्गाको पनि सदुपयोग भयो, आम्दानी पनि हुने भयो। त्यसपछि अब कृषकहरू लगनशील भएर लाग्ने पनि भए। एउटा बोटबाट, लिचीको बोटाबाट हामीले अब आँपको त त्यति सबै टोटल्ली हाम्रो हिसाब आएको छैन, अब भर्खर भर्खर फल्न लाग्छ। लिचीबाट एक वर्षमा 25-30 हजार जति आम्दानी हुन्छ एउटा बुट्टाबाट।
यो कृषिमा अब नगरपालिका अन्तर्गत कृषिले चाहिँ केरा खेती आएको छ भनेर हाम्रो घर परिवार जहानहरू यहाँका स्थानीयले सोध्दै ल मध्यपहाडी हरियाली गराउने भन्ने आएको छ, के गरौँ भनेर सोध्नुहुन्थ्यो। अब त्यसपछि कृषि र नगरपालिका अन्तर्गत कृषिले चाहिँ केरा चाहिँ रोप्ने लगाउने अनि यो बाढी पहिरोहरू सुक्खा माटोहरू रोक्ने, यो चाहिँ मध्यपहाडीको वरिपरि केरा हरियाली देखियो। बाढीमा आँप लिचीहरू पनि छ। यो हरियालीले चाहिँ अहिले चाहिँ केरा चाहिँ किन्ने मान्छेहरू बजारबाट फुल चाहिँ यही मोटरसाइकल ल्याएर आफै बारीमा काटेर गाउँमा बसेका महिला दिदीबहिनीहरूलाई आफै दर्जनको हिसाबले गनेर चाहिँ घरमै पैसा चाहिँ आम्दानीको खर्च जुटेको छ।
पछाडि नारायण नगरपालिका पशुपन्छी शाखाबाट यो नारायण नगरपालिका वार्ड नम्बर 3 मै 35वटा पाठापाठी आउँदाखेरि मैले 5वटा पाठापाठी ल्याएँ, पाउने अवसर पाएँ। 5वटा पाठापाठी पाउने अवसरमा मैले अहिले 5वटा पाठापाठी कोही प्रोडक्ट भयो सर, कोही भएको छैन, अब त्यस्तै छ सर, राम्रै छ अहिलेसम्म। व्यवसायबाट राम्रै छ सर, अब आफूले गर्न सकेर आफू खर्च्न सकेदेखि बङ्गुर पालनबाट राम्रै छ सर। आफ्नो घर खर्च मासिक रूपमा चलाउन, बच्चा बच्चीलाई पालन पोषण पढाउन। पहिला चाहिँ नि म नेपाली आर्मीको स्पेस रिटायरमेन्ट अवकाश प्राप्त, त्यस पछाडि गएर म यहाँको लगभग लगभग 8 वर्ष जति भयो। 8 वर्ष जतिमा लगभग मैले एग्रिकल्चर यो बेमौसमी तरकारीहरू उत्पादन गर्ने, बेचबिखन गर्ने र त्यसरी नै बच्चा बच्ची पढाउने, आफ्नो चाहिने जीवन मा भूमिकामा आफ्नो उ गर्ने त्यही नै भयो सर। अहिलेसम्म राम्रै छ सर, बेमौसमी तरकारी यसमा राम्रै छ। यो बङ्गुर पालन पनि एउटा भनौँ भनेदेखि राम्रै छ सर। यसमा प्रोडक्ट अब पाठापाठीबाट जन्माउने हो भनेदेखि लगभग लगभग धन्नै 0.75 लाख 1 लाखसम्म चाहिँ राम्रोसँग आफ्नो मेहनतपूर्वक हुने। अस्ति मेरो अब 7वटा फर्स्ट लटमा 7वटा भएको थियो, 7वटामा 4वटा चाहिँ बिक्री वितरण भयो। अहिले मसँग 3टा छ अझ। त्यसैले अब राम्रै छ सर। योबाट माउको माउ बच्यो, ऊ पाटापाटी अब राम्रैसँग ऊ भाग्यले आफ्नो साथ दियो र ऊ भयो भने राम्रै छ सर।
नगरपालिकाको वार्षिक नीति तथा कार्यक्रममा पनि यही कार्यक्रमलाई चाहिँ निरन्तरता दिने खालको चाहिँ कामहरू चाहिँ भएको छ र नगरपालिकाले ओनरसिप लिएरै काम गरेको छ।
यो PLGSP को कार्यक्रमसँग नारायण नगरपालिकाले जुन साझेदारी गर्यो त्यो अनुरूप हामीले धेरै कृषकहरूलाई अथवा नगरका बासिन्दाहरूलाई सेवा प्रदान गर्न सक्यौँ। जस्तो बेमौसमी तरकारी खेतीतर्फ, त्यसै गरी वर्षे आलु उत्पादनतर्फ, स्थानीय जातको कुखुरा प्रवर्धनतर्फ, त्यसै गरी साना सिँचाइ व्यवस्थापन गरेर फलफुल खेतीको प्रवर्धनका लागि चाहिँ बगैँचा विस्तार तथा तिनी बगैँचाहरूको संरक्षण, तारबारको कुराहरू, त्यसै गरी यो यत्रतत्र सडक खन्ने बेलामा चाहिँ निस्केको माटोलाई व्यवस्थापन गर्ने र हरियाली पनि कायम गर्ने हिसाबले चाहिँ हामीले यो सडकको दायाँ बायाँ फलफुलको बिरुवा र केरा, स्थानीय केराको चाहिँ प्रवर्धन गरेका छौँ। त्यो चाहिँ पर्यावरणको हिसाबले पनि आर्थिक हिसाबले पनि एकदमै राम्रो देखिन्छ र अहिले पनि कृषकहरूलाई हामीले सपोर्ट गरिरहेका छैनौँ, तर उहाँहरू चाहिँ त्यो अवलम्बन गरिराख्नु भएको छ। त्यो भएर यो नारायण नगरपालिकाले गरेको असल अभ्यासमा चाहिँ यिनी जति हामीले सेवा कृषकहरूलाई दिन सक्यौँ तिनी चाहिँ दिगोपनातिर गइरहेको चाहिँ हामीले महसुस गरेका छौँ।
कर्णाली प्रदेशको राजधानी सुर्खेत तीव्रतर सहरीकरणतर्फ अगाडि बढिरहेको छ। सहरीकरणसँगै नयाँ नयाँ समस्याहरू र चुनौतीहरू सृजित हुनु स्वाभाविक नै हो। खास गरी नेपालका अधिकांश सहरी क्षेत्र छाडा पशुका कारण कुनै न कुनै हिसाबले प्रभावित छन्। सुर्खेत स्थित वीरेन्द्रनगरले पनि छाडा पशुका कारण कैयौं चुनौती झेलिराखेको थियो।
वीरेन्द्रनगर नगरपालिकामा पनि हामीले नवप्रवर्धन साझेदारी कोष अन्तर्गतको चाहिँ सामुदायिक पशुपालन तथा पर्यावरण संरक्षणका लागि गौशाला व्यवस्थापन भन्ने एउटा प्रोजेक्ट सञ्चालन भएको थियो र त्यो प्रोजेक्टमा चाहिँ राम्रो कामहरू चाहिँ भएको छ। यसमा चाहिँ नगरपालिका आफैले मुख्यमन्त्री कार्यालयसँग चाहिँ कम्पिटेटिभ फन्डमा चाहिँ प्रतिस्पर्धा गरेर यो छाडा पशु व्यवस्थापनको लागि एउटा प्रोजेक्ट तयार गर्नुभएको थियो। अनि त्यो प्रोजेक्ट चाहिँ धेरै राम्रो थियो र त्यही बमोजिम चाहिँ हामीले यो सामुदायिक पशुपालनको लागि चाहिँ गौशाला चाहिँ स्थापना गरेका थियौँ PLGSP मार्फत।
नगरपालिकाको मुख्य सडकहरू, मुख्य चोकहरूमा गाईहरू हैन एकदमै छरिएर रहेको अवस्था, सँगसँगै अब खुल्ला ठाउँ पनि छ, किसानहरूले लगाएका खेतीहरू पनि त्यत्तिकै रूपमा क्षति पुगिरहेको अवस्था पनि थियो। किसानहरू दिन प्रतिदिन हामी भर्खरै निर्वाचित भएर शपथ ग्रहण गरेर बधाई लिँदै गर्दाखेरि किसानहरूको डेलिगेसन पनि हामीले सँगसँगै लिनुपर्ने अवस्था पनि थियो। तरकारीहरू पनि खान पाइएन हैन, हामीले मकै लगायौँ, मकै खान पाएनौँ। अब धान रोप्ने सिजन आउँदैछ, असार लाग्न थाल्यो, हामीले चाहिँ धान रोप्न पनि बिउ राख्न नसक्ने अवस्था सकिँदैन, यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो गाईको भनेर धेरै हामीलाई कम्प्लेनहरू आउँदै गर्दा वीरेन्द्रनगर नगरपालिका र यो प्रदेश सुशासन केन्द्रको नवप्रवर्धक कार्यक्रम जुन छ त्यो कार्यक्रमसँग हामीले अलिकति साझेदारी गरेर अगाडि बढ्नुपर्छ भनेर गौशाला निर्माणको प्रक्रिया अगाडि बढायौँ र निर्माण प्रक्रिया अगाडि बढेसँगै हामीले वीरेन्द्रनगर नगरपालिकामा भएका थुप्रै गाईहरूलाई लगेर त्यहाँ व्यवस्थापन गऱ्यौँ। व्यवस्थापन गरिसकेपछि पनि अब कसरी सञ्चालन गर्ने त, यसको दिगोपनाको के हो भन्ने हिसाबलाई पनि हामीले हेर्दै गर्दाखेरि सहकारीहरू निर्माण गर्नुपर्छ भनेर सुन्दर कर्णाली गौशालासँग हामीले समन्वय गरेर उहाँहरूलाई सञ्चालनको जिम्मेवारी दियौँ। तर त्यो जिम्मेवारी पूर्ण रूपमा उहाँहरूको चाहिँ छ, उहाँहरूले व्यवस्थापन अहिले गरिदिनु भएको छ। त्यो सञ्चालनको जिम्मेवारी आजका मितिसम्म पनि वीरेन्द्रनगर नगरपालिकाले समन्वय गरिरहेको छ। हामीले वार्षिक रूपमा बजेट विनियोजन गरेका छौँ। त्यहाँ चाहिँ गाईहरू हेर्ने हेरालुको व्यवस्था पनि गऱ्यौँ। सहकारीको क्षमता विकासकोदेखि लिएर उहाँहरूलाई पनि दिगो रूपमा अगाडि बढ्न सपोर्ट गरेर नगरपालिका अगाडि बढेको छ। अहिले वीरेन्द्रनगर नगरपालिकाले गौशाला सञ्चालन कार्यविधि पनि हामीले तयार गरेका छौँ। कसरी हामी गौशाला सञ्चालनको जिम्मेवारी दिएको सुन्दरगढ कर्णाली गौशाला, वीरेन्द्रनगर नगरपालिका, प्रदेश सरकार, प्रदेश सुशासन केन्द्र र भोलि यसलाई चाहिँ अलिकति बृहत रूपमा बिजनेस मोडलमा पनि हामी लग्न सक्छौँ। गौशाला मार्फत चाहिँ दुधहरू व्यवस्थापन हुन सक्छ हैन, डेरीहरू सञ्चालन हुनसक्छ। सँगसँगै मललाई पनि एउटा प्राङ्गारिक मलको रूपमा हामी विकास गर्न सक्छौँ र गौशालालाई नै अलिकति बलियो बनाएर अगाडि बढाउन सक्छौँ र दिगो रूपमा यसको व्यवस्थापन गर्न सक्छौँ भनेर कार्यविधि बनाएका छौँ। सुरुको अवस्था जुन थियो नगरपालिकाको, आज आएर हेर्दाखेरि मलाई लाग्छ स्थानीय तहमा जनप्रतिनिधिहरूले चाहिँ नागरिकसँग प्रत्यक्ष जोडिएर गरेको र नागरिकहरूले पनि भित्री तहदेखि यो समस्या थियो, यो समाधान भयो भनेको विषय चाहिँ गौशालाको विषय हो जस्तो लाग्छ। गौशालाको जुन हाम्रो समन्वयमा गरेको काम हो, यसलाई नगरपालिकाले उत्कृष्ट अभ्यासको रूपमा चाहिँ लिएको छ।
पहिला चाहिँ हामीसँग 300वटा गाईहरू थिए र अहिले चाहिँ हामीसँग 186वटा गाईहरू गौशालाहरूमा चाहिँ राखेका छौँ। गाईको चाहिँ खानपिनको कुराहरू छ, पराल घाँसको कुराहरू, यो व्यवस्थापन गर्नु चाहिँ सबैभन्दा धेरै चुनौती रहेछ। तर यसको लागि चाहिँ विभिन्न विकास साझेदारहरूले, त्यसै गरी नगरपालिकाले, सहकारी आफैले पनि विभिन्न खालका चाहिँ प्रमोसनल कामहरू चाहिँ गरेर, प्रवर्धनात्मक कामहरू गरेर फन्डहरू कलेक्सन गर्ने काम गर्नुभएको छ। जस्तो अहिले चाहिँ यसलाई चाहिँ धार्मिक पर्यटनसँग पनि जोडेर चाहिँ यसलाई अगाडि बढाउनु भएको छ सहकारीले। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ आफ्नो समुदायहरूले आफ्नो जन्मदिन अनि एनिभर्सरी अनि विशेष कामको सिलसिलामा पनि चाहिँ गौशालामा चाहिँ आफ्नो चाहिँ कन्ट्रिब्युसन गर्ने गर्नुभएको छ। सो मार्फत चाहिँ सहकारीले चाहिँ अक्षय कोष स्थापना गरेको छ। त्यो अक्षय कोष मार्फत चाहिँ गौशालालाई चाहिँ सञ्चालन गरी एउटा फन्ड चाहिँ क्रिएट गर्नुभएको छ। गौमूत्रहरू चाहिँ जुन छ नि त हाम्रो हिन्दू परम्परा अनुसार त्यसलाई चाहिँ गौकाष्ठ बनाएर चाहिँ त्यसरी चाहिँ बिक्री वितरण गर्ने पनि प्लान गरेको छ। विभिन्न मन्त्रालयहरूले पनि त्यहाँ बजेटहरू चाहिँ एलोकेट गर्ने गरेको छ वार्षिक रूपले। जस्तो कसैले घेरबारको लागि, कसैले अरू केहीको लागि, जस्तो वन मन्त्रालयले अहिले चाहिँ ताल बनाउनु भएको छ होइन, पानी व्यवस्थापनको लागि, पर्यावरण संरक्षणको लागि। अनि त्यसले चाहिँ भोलिका दिनहरूमा चाहिँ पर्यटनसँग पनि त्यसले चाहिँ आकर्षक गर्छ र अल्टिमेटली त्यो गौशालाले चाहिँ त्यसले चाहिँ कन्ट्रिब्युट गर्छ भन्ने चाहिँ छ। त्यसले गर्दाखेरि दिगो रूपमा चाहिँ त्यो गौशाला चाहिँ सञ्चालन हुन्छ।
मुख्यमन्त्री कार्यालय मार्फत हामीले चाहिँ नगरपालिकाको दायित्वमा रहने गरी हामीलाई केही सहयोगहरू, जस्तो तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, केही टहराहरू देखिनु छ, यो उहाँहरूले नै बनाइदिनु भएको थियो यो टहराहरू। र यसरी हामीले यो चाहिँ पछि नै बनेको छ, यो हाम्रो यो घाँस राख्नलाई यो अहिले अफिस, यसरी यो तलाउ, यसरी हामीले यो मतलब यसका पूर्वाधारहरू बनिरहेका छन्। यसै गरी हाम्रो माथि यो वातावरणीय प्रभावलाई पनि केही मध्यनजर गर्दा हामीले घाँसहरू रोप्नुपर्ने भयो, यो जङ्गल अलिकति बढाउनु पर्ने भएको हुँदा माथि एउटा तलाउ, त्यो तलाउलाई पनि अहिले चाहिँ भू तथा जलाधारको माध्यमबाट हामीले यसलाई गरिरहेका छौँ। यसमा हामीले विशेष गरी चारजनाको चाहिँ एउटा यहाँ गाई हेरालु भनेर हामीले चारजनालाई राख्ने गरेका छौँ। अब कहिले कोही मतलब छोड्नुहुन्छ, फेरि अप्ठ्यारो काम छ, 24 घन्टा यसमा गर्नुपर्ने, पैसा कम छ। र अहिले चाहिँ हामीले मल नै बेच्ने गरेका छौँ। जेनरली हामीले यो वर्षमा 2 लाख जतिको मल बेच्यौँ, भनेको मतलब यो हामीले त्यति उत्साहजनक थिएन हामीलाई, किनकि हामीलाई आइडिया पनि थिएन। अब अहिले अलिकति हामीलाई त्यो उत्साह जागेको छ र हाम्रो जङ्गल नजिक भएको हुँदाखेरि हामीले अब केही खाल्डाहरू बनाएर अब मललाई उत्पादन गर्ने पनि, हाम्रो मल उत्पादन गर्ने पनि एउटा लक्ष्य छ। र यसबाट एउटा हाम्रो यहाँ चाहिँ एउटा सेन्टर छ, यो गोबर ग्यासको प्लान्ट छ, ठुलो प्लान्ट नगरपालिकाकै इनिसिएसन बनेको, उहाँहरूले पनि लिइरहनु भएको छ।
अवस्था त गम्भीर थियो पहिला त, पुरा बाटैभरि उ हुन्थे, यो उहरू के गाईहरू हुन्थे। अहिले अब गौशाला बनाएदेखि त धेरै कम भइआएको छ।
वीरेन्द्रनगरले गौशाला निर्माण मार्फत कार्यान्वयन गरिरहेको असल अभ्यास अन्य सहरी क्षेत्रका लागि पनि अनुकरणीय हुन सक्छ।
बढ्दै गरेको सहरमा देखिएको समस्या चाहिँ यो सडकमा यत्रतत्र गाईहरू देखिने, जसलाई हामी सामुदायिक पशुको रूपमा पनि परिभाषित गरेका छौँ होइन। यस्तो समस्याबाट मुक्त हुनको लागि हामीले अरू धेरै कुराहरू भन्दा पनि यदि आफ्नो जुन ठाउँमा त्यो सम्भावना छ त्यो ठाउँमा गौशालाहरू निर्माण गर्न सक्यौँ भने त्यसले चाहिँ वातावरणलाई पनि राम्रो प्रभाव पर्ने, सडकमा हुने दुर्घटनाबाट पनि बच्न सकिने, सम्बन्धित पालिकामा भएका किसानहरूले लगाउनु भएका खेतीहरू पनि जोगिने होइन, त्यसमा चाहिँ गाईहरू गएर खाने अथवा त्यसको चाहिँ क्षति पुर्याउने कामबाट पनि रोकिने हुन्छ भने अर्को एउटा असल अभ्यासको रूपमा हामीले भोलि डेरीहरू सञ्चालन, हामीलाई दुधहरू पनि अन्तबाट आयात गर्ने कुरालाई पनि कम गर्न सक्छौँ नि गाईको दुधहरूबाट होइन। र यो विशेष गरेर विकासी मलहरू हुन्छ, त्यो मलहरू चाहिँ हामीले खाने प्रत्यक्ष तरकारीहरूमा चाहिँ नहाल्नको लागि यस्ता खालका गौशालाहरूलाई व्यवस्थापन गर्न सक्यौँ भने त्यसले पनि सहज पुर्याउँछ भन्ने अहिले हामीले महसुस गरेका छौँ र हाम्रो भविष्यको योजना पनि यही छ।
PLGSP को नवप्रवर्तन साझेदारी कोष कार्यक्रम मार्फत कर्णाली प्रदेशका स्थानीय तहमा देखिएका उपलब्धिले पक्कै पनि सक्षम र सबल स्थानीय तह निर्माणमा सहयोग पुर्याउँछ भने संघ, प्रदेश र स्थानीय तहबीचको एकता, सहकार्य र सिकाइलाई समेत जीवन्त बनाउनेछ।
पिएलजीएसपीको यो नवप्रवर्धन साझेदारीका कोष कार्यक्रमले के गरेको छ भन्दाखेरि चाहिँ यो तिनै तहका सरकारहरू सङ्घ, प्रदेश र स्थानीय तहको चाहिँ जुन अन्तर सम्बन्धको कुरा छ, संविधानको चाहिँ सहकारिता सङ्घीयताको जुन सिद्धान्त छ त्यसलाई चाहिँ यसले चाहिँ एकदमै प्रवर्धन गर्ने काम चाहिँ गरेको छ। त्यसले गर्दाखेरि चाहिँ अब तिनै तहले चाहिँ अब यो पिएलजीएसपीको यो नवप्रवर्धन साझेदारी कोष कार्यक्रम हुँदैन थियो भने यिनीहरूको अन्तर्तह समन्वय हुँदैन थियो, त्यसलाई चाहिँ राम्रो गरेको छ। र त्यसै गरी चाहिँ अब एक सरकारले अर्को सरकारको चाहिँ बजेटहरूमा, प्लानिङमा होइन, यो हरेक ठाउँमा चाहिँ उनीहरूले चाहिँ साझेदारी गर्दै चाहिँ सरकारप्रतिको चाहिँ अपनत्व चाहिँ बढ्दै गएको छ।
पीएलजीएसपीको नवप्रवर्तन साझेदारी कोष मार्फत विभिन्न स्थानीय तहले कार्यान्वयन गरिरहेका सफल र असल अभ्यासहरू हाम्रा लागि सिप, ज्ञान र सिकाइका पाठशालाहरू हुन्, जसमार्फत हामीले प्राप्त गरेका अनुभवहरू अन्य पालिका वा क्षेत्रमा समेत कार्यान्वयन गर्न सक्छौं, जसले अभ्यास, सिकाइ र कार्यान्वयनको चक्रलाई थप परिष्कृत बनाउँदै हामीले सोचेको देश, प्रदेश वा समाज निर्माणमा सघाउ पुर्याउनेछ।